हाम्रो भिडियोमा, नयाँ भिडियोमा हजुरहरूलाई हामी चाहिँ आज खानु गइरहेको छौँ पानीपुरी अनि टुपियाम प्लस चाहिँ तिन पानी है। यो चाहिँ तिन पानी हो, चट्ट देख्न सक्नुहुन्छ। यो चाहिँ लोकल देखि नै या यो चाहिँ छ्याङ हो। अब राईको छोरा भए छ्याङ त हल्का हल्का दिनु परिहाल्छ नि होइन। ल सुरु गरौँ।
खाएन गरौँ।
यो चाहिँ बुढाबुढीको च्यालेन्ज हो आज।
पानीपुरीको रहस्य। मिठो भएछ।
अनि यो ऱ्याक भयो। पानीपुरी चाहिँ आफूले हाल्दै खानुपर्ने हुन्छ। ठिक भएछ। यसलाई चाहिँ साग ज्यानी भन्छ। यस्तो गरेर खानुपर्ने हुन्छ क्या आज। पिरो चाहिँ भएन
पिरो रहेछ।
अन्त, तर पानीपुरी एकदम ब्याटर छ है साथीहरू। पानीपुरी एकदम कडा छ, पिरो खायो भने चाहिँ उँभो लागिन्छ कि।
त्यो मसला यहाँ है, त्यो पिरो भएन रहेछ।
प्लस तिन पानी नै हान्नु पऱ्यो होइन साथी हो, त्यो तिनमा नपत्याउला, देखेन क्या बर्कोमा।
साह्रै मिठो भयो क्या पानीपुरी। पानीपुरी मिठो।
यो चाहिँ हाम्रो नयाँ भ्लग हो, अब थाहा छैन होइन, सबैले हाल्छ, एकचोटि हाम्रो पनि हालिदिउँ न त भनेर चट्ट बुढाले सल्लाह गऱ्यौँ होइन। आज सल्लाह होइन, त्यो दसैँ थियो, दसैँको बेलामा कस्तो हुने रहेछ भनेर चाहिँ ट्राई गरेँ हो साथीहरू। अब चम्चाले नआउने भयो, यो चाहिँ हातले हान्नुपर्ने भयो कि।
साह्रै मिठो। नुन लागेन अलिक। ल्याउ।
ल्याउ न त, नुन नलाएको छ त्यही भएर कि नुन हाल्नु पऱ्यो होइन। पानीपुरी चाहिँ बबालै भएको रहेछ है, सब कुरा बबाल छ है पनि।
पानीपुरी कुरा पुरै नगरौँ हौ आमामा, बाहिरभन्दा मिठो छ।
हामी चाहिँ प्रायः घरमै बनाएर खान्छौँ हरेक चिजहरू होइन, तर अब सबैले युट्युबमा हाल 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 भन्छ, अनि हाल्नु कस्तो हुने रहेछ भनेर होइन, चट्ट ट्राई गरेर देख्न सक्नुहुन्छ। यस्तो बेर्नुपर्छ यसलाई होइन, यस्तो बेरिसकेपछि चाहिँ चट्ट अघि बोल्यो। तर यो भन्दा पनि पानीपुरी चाहिँ एकदम बेटर छ कि होइन।
करेन्ट आउँदैछ खासै।
करेन्ट चाहिँ नो टेस्टी, जस्ट पानीपुरी।
नुन चक्कु।
अनि फेरि हाम्रो चाहिँ घिउ र भात है, फेरि घिउ भात पनि छ चस्ट। घिउ भात खराब भयो है, हुन्छ।
बहिनीको छोरी कडा छ्याङ खान्छ कि।
पानीपुरी चाहिँ मिठो भएर म बिर्सिएँ।
तिम्रो बुढाले बनाएको पानीपुरी मिठो हुन त। बहिनीहरू थियो, बहिनीहरू सबैजना गयो, बस बस होला भनेर पानी तरकारी बजारमा किन्न गयो। अनि गइसकेपछि पानीपुरी खाने विचार भयो, चट्ट लगाएर आज चाहिँ पानीपुरी खाइदिउँ न त भनेर ल ठिक छ भनेर खाइदिएको। बेसी खानै सकिँदैन कि। तर यो भाँडो सिद्धाइन्छ है, सकिँदैन, यो भाँडा सिद्धाइन्छ गाइजहरू।
खोर्सानी नखाने? खानु न अन्डा चाउचाउ पनि, अन्डा चाउचाउ।
म त हात चाहिँ खाँदिनँ।
तर पानीपुरी चाहिँ यति मिठो छ कि पानीपुरीको त रस चाहिँ मिठो भएछ आज। अम्लो पनि ठिक्क, नुन पनि ठिक्क ठिक्क सबै कुरो। खानु।
च्यालेन्ज पनि छ बुढाबुढीको, जसले लास्टसम्म जसले छिटो खान्छ होइन, दुईजना जित्छ।
डन।
मेरो छोरी उता कराइरहेको छ, म र बुढी चाहिँ भिडियो बनाउने काममा होइन, छोरी चाहिँ उता खेलिरहेछ। अनि चट्ला हामीले के गर्यो,
टेबल चाहिँ अलिक कति अल्गो भयो क्या हाम्रो।
हाम्रो टेबल चाहिँ अलिक हल्को भयो, केही छैन। अब यो भिडियोमा कति कमेन्ट आउँछ, लाइक आउँछ होइन। त्यो पक्का छाङ्गो देखाउन आँटेँ मैले गाजलाई,
पोखिन्छ?
यो
पोक्यो।
पक्का राईको छोरो पिरो हो नि त, त्यही भएर छ्याङ नखाए जित्दै बस्दैन क्या त। अनि थोरै चट्ट बनाउने घरमा होइन, आफै खाने हो। अनि ड्युटी आइसकेपछि अनि बुढीले म फेरि धेरै डेली मासु खाइदिने हो, अनि आज चाहिँ यस्तो खाउँ भनेर भन्यो, ल ठिक छ भनेर चाहिँ मानिदिउँ न त भनेर मानिदिएको। लास्टै मिठो पनि भएछ जस होइन। पानीले चस हान्ने सबै गाइसहरूलाई गुलियो पनि लास्टै गुलियो छ खानु। आहो हो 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 हो।
पनेलो बनाउँदा नि गुलियो गुलियो छ त हौ, गुलियो छ त हौ।
गुलो हुन्छ, अलिक गुलियो छ।
ला
ए ल छोरू पास क्याच।
ला,
आउन छोरू, ऊ हजुरको हेर्नु त, ऊ दुईटा। आमामामा
पानीपुरी बनायो भने त पानीपुरी बेच्नु बस्नु बस्नु क्या। मिठो पनि हुने।
पानीपुरी चाहिँ लास्टै बल भएको छ है गाइजहरू।
पानीपुरी खाँदा खाँदा यो कोरियन चाउचाउ त बाँकी पो रहने हो त।
यो त ब्याड लक लाग्यो मलाई त हो।
सबैले कोरियन चाउचाउ मात्र खान्छ, आजभोलि कोरियन चाउचाउ मात्र देखाएर युट्युबतिर पनि।
तपाईँको पानीपुरी खाउँ पानी मिठो, घिउ बा घिउ मिठो है, यो खाउँ यो मिठो। म चाहिँ कम्प्लेन गर्नु सक्दिनँ गाइजहरू, म चाहिँ कम्प्लेन गर्नु सक्दिनँ। जस मेरो सबै फेभरेट।
त्यसरी मलाई पानीपुरीको रस अति मिठो भइसक्यो, कस्तो पानीपुरी मिठो। बोल खेल न।
मेरो बुढी चाहिँ धेरै बोल्दैन, म चाहिँ धेरै प्याट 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 बोल्छु होइन, त्यस बोल्नु मन लाग्छ नि त, बोल्दाखेरि चाहिँ जस्तै हेर्नु नि अनि बोल्नु पाइन्छ है। अब फेरि अर्को भिडियोमा धमाका आउनेछ, यो भिडियोमा भोलि टस हुन्छ। भोलिको दिन राईको छोरीले खतरा सानदारै ल्याउनु पर्छ कि, राई नभन्नु सबैजनाले एक चस खान्छ होइन। जस अब हाम्रो राईहरूको चाहिँ धेरै सुँगुर खान्छ नि त होइन पनि, अनि सुँगुर खाने कारणले चाहिँ सुँगुरको मासु चाहिँ एकदम बेस्ट हो। अनि सुँगुर मासु मलाई लास्टै मनपर्छ। मलाई त रातो मन परेन कि, सेतो मात्रै चाहिन्छ मलाई। खाएपछि मजाले झ्याम झ्याम खानुपर्छ, बबाले लाग्दिन्छ मलाई। मेरो छोरी कराइसक्यो, अब यो हामीले सक्नुपर्छ होइन।
यो टुपिएम भन्दा चाहिँ नि कोरियन मिठो फेरि। टुपिएममा अलिक गुलियो गुलियो हुन्छ। अन्डा पनि छ है।
अन्डा पनि मिठो लागेन, पानीपुरी खाएकोले आज मुखै जिस्क्यो भन्थ्यो।
कोरियन चाउचाउ र साग चाहिँ निकै खान्छु होला भनेको थिएँ, पानीपुरी मिठो रहेछ।
पानीपुरीमा त भर्खरै गर्छ नि भोलि होइन, कसले बनाएको? बुढाले बनायो होइन आज। अन्डा नि मिठै छ, मिठो छ है, तर घिउ यसमा चाहिँ घिउ हालेको,
झर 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 झर
घिउ हालेर सब कुरो बवाल भएको छ। हाम्रो गाउँदेखि घिउ आउँछ, अनि म त अस्ति
अबै झर्छ होला त्यो त।
मैले अस्ति गाउँदेखि घिउ ल्याएको थिएँ, अनि घिउ पनि अझै छ। छोरीको लागि ल्याइदिएको, छोरी भनेर बाउले आफै खाइसक्यो, बाउले आफै खाइसक्यो घिउ त। ल यार छोरीलाई ल्याइदिएको। ल
निम्बु आमा हजुर।
एक्लै कहिले पनि खान्न नि त मैले, होइन बुढी? एक्लै हामी घिउ कहिले खान्न नि त, नानीको लागि घरिघरि होइन। जस्तो अब यसो के खाम के खाम के खाम हुन्छ त्यो देखेर आउँदा फेरि। अनि अब फेरि हाम्रो बुढीले पुरी तरकारी लास्टै मिठो बनाउँछ, अनि पुरी तरकारी मलाई मनपर्छ। पानीपुरी लास्टै मिठो। यो खाऊँ कि तिनपाने खाऊँ कि टुप्पियाम अन्डा, आमा डल्ले खुर्सानी यस्तो खान्छ कि डल्ले खुर्सानी खान सक्दिनँ म। I love I like होइन, डल्ले खुर्सानी यस्तो यस्तो डल्ले खुर्सानी खान्छ, यस्तो खुर्सानी खान सकिन्छ। आमा बाइट टुप्पियामा यस्तै पिरो है, त धेरै खान सक्दिनँ कि म, खान त खान्छु तर त्यति साह्रो खान सक्दिनँ। थोरै नुन मिस्टेक भएछ है, बबाल हुने नि नुन मिस्टेक भएछ है।
यसमा दुईवटा कोरियन चाउचाउ हो, पुरै मसला नलगाएर, एउटामा त मसला लगाएको, त्यही भएर होला
म चाहिँ पानीपुरीमा हाल्दैन नि त, त्यही भएर
पिरो हुन्छ जस्तो लागेर गरेको। तर
राम्रै छ है। अब यो पनि भोलि आज खाइ नसक्ने भयो जस्तो लाग्छ होइन। तर म चाहिँ चम्चाले भन्दा हातले एकदम मिठो लाग्छ कि, हातले खाएको लाग्छ अरे सबैलाई होइन। त्यो कमेन्टमा भन्दै हातले खाएको एकदम मिठो, चम्चाले खाएको होइन। तर अब हुन्छ नि कस्तो कस्तो कसरी खाने, मतलब चम्चाले खायो भने त कसरी खाने सोच्नुपर्छ, हातले खाने जसरी खाने हुन्छ होइन। जस्तो अब यसलाई यति मललाई पनि पुग्ने रहेछ भन्यो भने चम्चाले खाएपछि एकवटा एकवटा अरस लाग्छ कि। म चाहिँ जस्तो हातले नै खान्छु।
अलिक मोटो भयो जस्तो लाग्यो।
खतरनाक भएछ बुढी, खतरनाक।
पानीपुरी सानो प्याकेटले भए पनि हामी दुईजना ठिक्क हुन्छ है।
पहिले मेरो छोरी बाबालाई, मेरो छोरी उता म पनि अन्डा खान्थेँ, अनि अन्डा खाएर उता बसिरहेको थियो खेलेर, कुर्सीमा खेलिरहेको। अनि हामी चाहिँ अब यहाँ आयो भने त उसले फटाइ गर्छ, उसलाई चाहिँ नल्याएको कि। हाई हाई रप्पा
पानीपुरी चाहिँ यस्तो मिठो भएको छ कि रस के मलाई खाउँ भन्ने छ क्या यहाँ। म त खाएँ मैले,
मलाई पुग्यो।
साह्रै गहिरो भयो क्या यो। यहाँ पानीपुरीको रस हेर्नु है, देखिँदैन रहेछ, पोखिन्छ।
अनि मलाई त अगायो पनि
खानु न, कोरेन चाउचाउ छ त्यत्रो, चाउचाउ खानु।
ती बल गयो, तर सकेन मैले। खान्छु बाहिर खाने, तर बुढी जस्तो बाहिर खान्छ सक्दैन म तर खान्छ बाबा खान्छु। आजको च्यालेन्ज तिम्रो जित्ने भयो बुढी। सधैँ हामी च्यालेन्ज खेल्थ्यौँ बुढाबुढी, अनि रेसिपी बनाए पनि तर सधैँ मैले सक्थेँ, आज सकिनँ। अनि सबले भिडियो हाल भिडियो हाल्ने, अनि ल आज फर्स्ट टाइम ट्राई गरौँ भनेर। मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। त्यो सुप खाइदिउँ है,
सुप चाहिँ अति मिठो क्या बुढा, खानु त यो।
म सक्दिनँ,
यसको एक ऊ बनाएको रस सब सकियो।
अन्डा चाहिँ खाइन्छ बरु,
खानु कोरेन चाउचाउ पनि पुग्यो।
धेरै छैन अब, धेरै छैन। मलाई यो मिठा मिठा चाहिँ बबल लाग्यो कि।
खोर्सानी चाहिँ अलिक नुन चर्को भएको हो, ठिकै छ।
आइसो ए मेरो छोरी आयो, उसलाई देऊ त, त्यो भैँमा छ हेर त, मलाई हालिदिनु।
के देऊ
उसको ल
कहाँ हो?
यस्तो छ है कोही छैन।
ए यहाँ साले हेर,
धेरै माया पनि गर्नु पर्यो नि बुढीलाई होइन। बबाल रहेछ। घिउ भात खानु सकेन, घिउ पनि बनाएको। अब यो चाहिँ किनभने अब पिरो अमिलो चट्ट टेस्टी यो सक्नु परिहाल्छ होइन। अरू नसकेर पनि
खानु।
सिधै फिनिस। तपाईँ अझै छ, म चाहिँ यो चाहिँ बन्द गर्छु है।
गर्नु गर्नु।
साह्रै छोरो काम लाग्छ भन्छ।
त्यो खानु पऱ्यो। पानीपुरी खाने एउटा। पानीपुरी चाहिँ मलाई अति मिठो लाग्यो अरू के होइन।
मेरो हातमा जादु छ क्या,
पानीपुरी चाहिँ फर्स्ट टाइम बनाएर खुवाएको मैले, तर मिठो भएछ।
बबाल भएको छ।
फर्स्ट टाइम खुवाएको बनाउँदा।
यो तिमी अन्डा खाने,
झर्नुलाई च्याम्पियन भइसकेको खाने पुगेको।
मैले भाँडै हान्थेँ साथीहरू।
खाने खोर्सानी, डल्ले खोर्सानी साह्रो पिरो छ। एउटा खाइसकेँ, एउटा बाँकी।
खान्छ खाइदिन्छु। वासिम त लास्टै गुलियो के, गुलियो अनि मिठो पनि छ कि फेरि।
उम्माको भन्छ, उम्माक हाम्रो भाषाबाट।
उम्माक
जारलाई रक्सीलाई हेङमा।
खै अब त राई त राई पऱ्यो, कहाँको राई पऱ्यो, भाषै आउँदैन, भाषै आउँदैन मलाई त गाइजहरू। अनि अब हाम्रो त त्यस्तो हुन्छ नि त, होस हुन्छ मौका
ऊ चामलिङ हो, म बान्तावा।
बान्तवा राई हो। मैले त बान्तवा उडाइदिएँ नि, फेरि बान्तवा कडा हुन्छ भन्छ। लिम्बू उडाउनु मन थियो, लिम्बू सकिनँ, लिम्बू लास्टै कडा हुने रहेछ, लिम्बू चाहिँ उडाइनु पऱ्यो भने लिम्बू सकेन मैले। अनि ल त्यही हो गाइजहरू, अब अर्को भिडियो हेर्नुहुन्छ भने अर्को फेरि आउँछ भिडियो। कस्तो लाग्यो कमेन्टहरू गरिदिनु होला है, हाम्रो फर्स्ट भिडियो माया गरिदिनु होला। हजुरलाई आशा छ हजुरहरूले पनि खाइसक्नुभयो होला, हामी पनि खाइसक्यौँ। आज ल पानीपुरी खाइयो, तर आज मैले बुढीलाई सकेन, म हारेँ।
खाने
अनि अबको नेक्स्ट भिडियो नेक्स्ट टाइम।
साग।